नमस्कार सबैजनालाई। यो नयाँ सालको 2025 को सुरुवातसँगै हाम्रो इलाइट कप पनि सुरु हुन गइरहेको छ, जसलाई क्रिकेट सङ्घ क्यानले आयोजना गर्दै जय ट्रफी भनेर नाम दिइएको छ। यो इलाइट कप पहिलो संस्करण हुनेछ, जुन जनवरी 5 देखि सुरु भइरहेको छ। प्रतियोगितामा प्राइम मिनिस्टर कप, PM cup खेलेका 4 टोलीहरू सहभागी हुनेछन्, जसमध्ये नेपाल प्रहरी क्लब, त्रिभुवन आर्मी क्लब, बागमती प्रदेश र मध्य प्रदेश। साथै यस लिगमा, यस जय ट्रफीमा दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले भने खेल गुमाउनेछन्, किनभने उनीहरू IL20 खेल्नका लागि गल्फ जाँदैछन्। यो खेलहरू हुने स्थान चाहिँ श्री राम जानकी अन्तर्राष्ट्रिय क्रिकेट मैदान जनकपुर र नारायणी क्रिकेट मैदान वीरगञ्जमा हुनेछन्। यी खेलहरू चाहिँ यी ठाउँमा हुनेछन् र हामीले यी खेलहरूलाई प्रत्यक्ष प्रसारणबाट हेर्न सकिनेछ, जुन प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट एचडीमा हुनेछ अथवा क्रिकेट एसोसिएसन अफ नेपालको युट्युब च्यानलमा हामीले देख्न पाउनेछौँ र हामीले मैदानमै गएर पनि निःशुल्क रूपमा यसलाई हेर्न पाउनेछौँ। साथै इलाइट कप एउटा नेपाललाई टेस्टको रूपमा खेलाउन या चिनाउन या त्यस सम्बन्धी प्र्याक्टिस गराउन काम लाग्नेछ। जस्तै हाम्रो प्रारम्भिक चरणका खेलहरू दुई दिने हुनेछन् र शीर्ष जुन टोली फाइनलमा पुग्नेछन् उनीहरू चाहिँ 3 दिने खेल खेल्नेछन्। यसमा अब इलाइट कपमा नेपालले इलाइट कपको माध्यमबाट क्रिकेटलाई बलियो बनाउने प्रयास गर्नेछ। यो प्रतियोगिताले नेपाली खेलाडीहरूलाई रेड बल क्रिकेटमा प्रतिस्पर्धा गर्न प्लेटफर्म प्रदान गर्नेछ, जुन एकदमै आवश्यक छ नेपालको लागि। तर यसमा निकै ठुला ठुला खेलाडीहरू पनि आफ्नो प्रतिभा गर्नेछन्। हामीले सँगसँगै बागमती प्रदेशको पनि टिम एनाउन्स भएको छ, जसमा हाम्रा एक महत्त्वपूर्ण खेलाडी, एउटा ठुलो खेलाडी सन्दीप लामिछाने, सन्दीप लामिछानेको कप्तानीमा बागमती प्रदेशले आफ्नो 15 टोलीको सदस्य घोषणा गरिसकेको छ। हामी अब नेपाल क्रिकेटलाई यसै गरी नै साथ सपोर्ट गरेर अगाडि बढ्दै जाऊँ। एक दिन हाम्रो क्रिकेट पनि धेरै माथि पुग्नेछ। आज यो साल नयाँ सालको सुरुवात 2025 देखि नेपालले एउटा राम्रो प्रगति गर्छ भन्ने आशा गर्नेछौँ।